हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म मेरो छोरा ब्रायन, हामी आमा छोरी सन्चै छौँ। आज चाहिँ हामी आमा छोरा बिहान बिहानै रेडी भएर, बिहान बिहान भन्नाले पनि 10 बजिसक्यो यहीँ। आज चाहिँ हामी रेडी भएर जान लागेको छोराको पासपोर्ट बनाउन। फाइनल्ली आज जिरो कति 3-4 महिना अगाडिदेखि नै बनाउँछु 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 भन्दा भन्दै बल्ल आज जान लागेको। हामी रेडी भइसक्यौँ है। त्यस्तो नगर न, त्यस्तो चाहिँ के गरेको अघिदेखि? गाडीमा जाने हो र हामी, बाइकमा जाने हो र? होइन बाइकमा। त्यस्तो नगर न, छ्या तेरिका फेरि। गुड मर्निङ ब्रायन छोरा, 8 बजिसक्यो आज त। नउठ्ने? गुड मर्निङ आमी, उठौँ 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 ल। हेर हेर हेर, यस्तो अल्छी गरेर हुन्छ है। आज 8 बजिसक्यो, झन् आज छिटो उठ्छु भनेको त के हो छोरो आज त? ला ला, किन अल्छी भएको आज हामी? हो सुतेको सुतै भयौँ त। मामुको हेयर क्लिप देऊ त, हेर त मामुको कपाल कस्तो भइसक्यो। छिटो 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 आऊ, हेयर क्लिप खोइ मामुको, आऊ खोज्देऊ खोज्देऊ। हेर हेर निन्द्रामै छ। कहाँ छ हेयर क्लिप मामुको? ए त्यो हो होला त्यो। Thank you. हामी आमा छोरा नै कस्तो छौँ भने नि सक्स खोलेर सुत्ने बानी। मैले पनि सक्स खोलेर यहीँ राखिदिएको रहेछु यी सक्स। छोरोले पनि एउटा सक्स खोलेर यी यहाँ छ। किन खोलेको? बिहान बिहानै कपाल त के हो तिम्रो, हेर त सबै माथि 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 यस्तो हुन्छ। काटिदिने बेला भएको छ, एकपल्ट पनि काटिदिएको छैन। आऊ यहाँ, आऊ, अँ आऊ। बिहान आज ढिलो उठ्यौँ गाइस, झन् आज छिटो उठ्नु पर्ने, झन् ढिलो भयो। अहिले 9 बजिसक्यो, कतिखेर पुग्नु? आज चाहिँ हामी पासपोर्ट बनाउन जान लागेको ब्रायनको, बल्ल ब्रायनको पासपोर्टै बनाउनु भएको छैन म अहिलेसम्म। छिटो छिटो खाऊँ ल। आम्बै फोर्कले खाने अरे, यत्रो यत्रो बच्चा छैन, हातले त खाँदै खानु भन्छ त ऊ, के भएको? फोर्कले चाहिँ खाने अरे। ए तिमीहरू खाने के सुठुनी खाने, सुठुनी स्विट पोट्याटो पोट्याटो त्यसरी खाने हो, पुची पुची खाने हो यसरी खाना गरिदिए। ल आफै खाने समाएर, ए समाएर समाएर समाएर, ए खानै मान्दैन हौ। ल खेला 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 एकछिन, ल खेली खेली गर्ने। पकाएर खाएर रेडी भइसक्दा त 10 बजिसक्यो त, झन् 10 बजे पुग्नु पर्ने त्यहाँ ठ्याक्क भनेको, अब 1 घन्टा ढिलो हुन्छ। दिनभरि लाग्ने हो कि अब तिम्रो खानेकुरा बोक्ने, अब जाने, हतार हतारमा रेडी भइहाल्यौँ। गर्मी भइसक्यो मलाई त।
अब निस्क्यौँ ल। हस्, नहाँस न त्यसरी, तिम्रो लुगा बोकेको हेर न, केचक कुचुक पारेर राखेको थियो ब्याग। मलाई चाहिँ यस्तो ब्याग बोक्नै झ्याउ लाग्छ नि, तर के गर्नु, छोराको सामान बोक्नै पर्यो। झोला झम्टा बोक्यो भने त म हराउँछु क्या बाटोमा, बिर्सिहाल्छु। त्यही भएर यस्तो झोला भयो भने चाहिँ इजी हुन्छ नि त बोक्नुपर्छ भनेर होइन। घर त पुरै खत्तम बनाएको छ, अब जाने यत्तिकै होस्, ढिलो भइसक्यो, निस्क्यौँ ल। यता हेर्थ्यौ, छोरा लिएर त निस्केँ, तर मैले खानेकुरा बोक्नै बिर्सेँ हौ, टिफिनै छुट्यो। अब यहाँ काजु किन्ने, नट्स, बिस्कुट, नत्र त फेरि रुन्छ नि त। यहाँ रहेछ ल, बोक ल, तिम्रो कुटुर कुटुर खाने समो, यही खाने यहीमा। हामी केमा जाने? अटोमा जाऊँ ल। उता जानुहुन्छ पासपोर्ट बनाउने ठाउँ? हजुर जाउँ ल। चिसो चिसो भयो, कुल कुल भयो। निन्दा गर ल, हस् निन्दा गर्ने फोडेर। कहाँ आयो आज? ब्रायनको चाहिँ बर्थ सर्टिफिकेटको चाहिँ अब फोटोकपी निकाल्नु पऱ्यो, मेरो नागरिकता र उसको ड्याडीको नागरिकताको फोटोकपी निकाल्नु पऱ्यो। चाहिन्छ चाहिँदैन थाहा छैन, त्यही पनि। घाम त कस्तो छ नि यहाँ त, हेरेको लामो यहाँनिर। गाइज यत्रो टाढा आएँ, भरे काम भएन। यो बेबीको नि के अरे नगरपालिकाबाट सिफारिस चाहिन्छ अरे, नाबालिगको सिफारिस लिएर आउनु अनि मात्र फर्म भरिन्छ भन्नुहुन्छ। अब घर जाने ल, हस् भनिदेऊ।
त्यसो गर्नु हुँदैन।
झन् गर्छ।
उता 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 हेर,
यता हेर,
कति गाह्रो फोटो खिचाउनलाई,
उता अङ्कलतिर, केटाकेटी ऊ यता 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 अङ्कलतिर, मेरो फेरि ल हेर यो त
केटाकेटीको त गाह्रै हुन्छ। अनि उ त मुढातिर समात्दा, हात खुट्टातिर समात्दा हुन्छ।
ए गाह्रो हुने रहेछ।
हाफ फोटो हो नि त।
फेरि ऊ त्यसो गर,
यता
खिच्नै दिँदैन क्या फोटो नै। चुप लाग न
ज्ञानी भएर बस्थ्यौ।
ज्ञानी ज्ञानी बाबु ज्ञानी।
सिधा, यता यता हेर, यता। यी।
त्यही छ।
ओ सानो साउजी, कता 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 हुँदैन, उता जानु हुँदैन, यता यता यता। काम गर्ने भएको अहिलेदेखि नै भयो। अब यता यता मामुनेर बाबाले अब पख न गाली गर्नुहुन्छ। यहाँ बसेर खेल न, यहाँ बसेर, यहाँ बसेर यो टिपला ल। चकचक फेरि आउने बित्तिकै। हँ के गरेको त्यस्तो? आज मेरो घरको बिजोग छ है, मैले लुगा नसुकाइकन गएको थिएँ। आज केही पनि काम भएन गाइज, केही काम भएन। कस्तो के सोचेर गएको है म पासपोर्ट बनाउन यो छोरोको। हामी ठुलो मान्छेहरूको जस्तै सोचेर गएको क्या, जाने हो अनि फर्म भर्ने हो अनि सबै काम दिनभरिमा हुन्छ भनेर सोचेर गएको है। कस्तो दिमाग मेरो। एक दुई हप्ता अगाडि मैले झन् अङ्कललाई सोधेको थिएँ के के चाहिन्छ भनेर, अङ्कलले भनिदिनु भएको थियो बच्चाहरूको लागि चाहिँ यस्तो यस्तो चाहिन्छ भनेर है। बिर्सेँ के, कस्तो यो दिमागले कामै गर्दैन। यहाँ हेर्नु यो बच्चाहरूको के के चाहिँदो रहेछ म भन्छु। वार्डबाट चाहिँ के अरे नाबालिगको सिफारिस निकाल्नु पर्ने, त्यसको लागि चाहिने भनेको बाबाआमाको बिहे दर्ताको फोटोकपी, अनि बाबाआमाको फोटो, अनि बच्चाको फोटो, अनि जन्म दर्ता। मैले चाहिँ जस्ट जन्म दर्ता बोकेर गएको थिएँ, अनि बुढाबुढीको नागरिकता, त्यति बोकेर गएर कहीँ हुन्छ हुँदैन रहेछ। सिफारिस निकाल्नु पर्ने वार्डबाट, कस्तो झ्याउ। अब आज भएन भएन आज, अब भोलि जानुपर्ने, भोलि बेलैमा गएर सबै काम सघाउनु पर्ने। ए सोचेर गएँ यार, यत्तिकै पैसा खर्च भयो। जाऊ आऊ खाऊ, आधी किलो अङ्गुर किनेको कहाँ गयो थाहा छैन, झोला कहाँ छोडे छोडे थाहा छैन। आउँदा पनि आएन यहाँ घरमा। ला कहाँ छोडे, जहाँ किने त्यहीँ छोडे कि पैसा फिर्ता लिए, अङ्गुर लिएको थाहा छैन। केही काम गर्दैन हौ मेरो त दिमागले। ए ल जाउँ ल, रात परिसक्यो बजार आउँछ, चक नगर। ए रात पर्न लागिसक्यो, बजार जाउँ। आज मेरो एउटा हात दुखिसक्यो। नगर न चकचक, ल जाउँ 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 जाउँ। आ उठ ल, पैसा बोकाउँ, 100 रुपियाँ बोक ल जाउँ। हामी आमा छोरा चाहिँ यहाँ नजिकैको यो गाउँको बजार जाने गर्छौँ क्या, सधैँ यति बेलै हुन्छ। जति छिटो जान्छु भने पनि यतातिरको बजार खालि राति राति लाग्छ कि। अनि यसकै खानेकुरा लिन जानुपर्ने, पम्किन अनि के अरे के के भन्छ हौ नाम पनि थाहा छैन, सिमी, बोडी, क्यारोट, क्याप्सिकम। सफारी आयो जाने, कति बोलाएको जाने हो। के भयो? भयो चाहिँ के भयो भनिदेऊ त। यहाँ सानो दिदीलाई त केही भएको छैन हौ। तिमीलाई चाहिँ के भयो? तिमी पनि यसरी नै कुद्ने? भक्का पाक्दैछ हेर न, भक्का पक्का।
एउटा खानु कि दुईटा खानु?
यता खै मामुलाई हेरिदियो। चकचक चाहिँ किन गर्नु? चकचक गर्न आएको हो तिमी? म त अर्को दिनदेखि घरमै छोडिदिन्छु। खाइदे मामुलाई। किन रिसाएको? जाउँ अब ल, तिमीलाई खाना नदिने भयो। तातो भक्का। हाम्रो हवाई चोकको हटिया यस्तो छ गाइस, राति राति लाग्ने हटिया। के लाने हेर तिमी जस्तै सानो बाबु। दिउँसो किनेको त अनि कहाँ गयो गयो। फ्रुट्स खाने यता एप्पल, यता यता हेर्दो यता। सफारी रोकाएको जाने बेला भएको छैन त अहिले। यता हेर न यहाँ बजार त सबैको हात हातमा फोन गाइस, सबैको। मेरो चाहिँ झोला यत्रो भइसक्यो। ल अब लास्टमा पालो आयो एभोकाडोको। सकियो अब बजारको इन्डिङमा छु। टोपी खोइ, टोपी कहाँ फ्याँक्यो? टोपी त ला। त्यस्तो नगर न, त्यस्तो गऱ्यो भने त तिमी त लड्छौ त अहिले, आया हुन्छ। एभोकाडो। बजार त कहाँ मजाले लाग्छ। सकियो बजार, अब घर फर्किने। टोपी पनि हराइहाल्यो। अनि बाई गर्दैछ, कस्तो बाई। सफारी अब कतिखेर आउँछ? यता हेर्थ्यो। सधैँ यस्तै गर्छ कि ब्रायनले। हिँड्ने बेला भइसक्यो है, 10:15 यहीँ बजिसक्यो, घर यस्तो बनाइसक्यो। नचलाउन बाबा, ल उठाउ ल उठाउ जाउँ। यत्रो लुगा लगाइदिए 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 लास्टमा यहाँ गुगु गरेर आऊ उठाउ उठा उठ, टोइलेट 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 जाउँ, दिशा गरेर जाउँ जाउँ। लगाउने लुगा ल छिटो, ल ल छिटो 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 छिटो। मामुको डबल डबल काम हो हुन्छ सधैँ। ए ढिलो भइसक्यो छोटो, उसलाई त केही मतलबै छैन। फेरि आफूलाई यहाँ पिरियड भएर कस्तो गाह्रो भइरहेछ आज। उठ न हौ उठ मामा, रुइदिन मन लाग्छ कि यस्तो गर्दाखेरि। अँ भयो, जाउँ जाउँ, कपाल पनि कोरिदिन्न म, बाटोमै कोरिदिन्छु। जाउँ, बाप यस्तो हिरो बनाइदिन्छु है छोरोलाई। छोरो भने चाहिँ के हुन्छ हुन्छ, मुसर हुन्छ एकैछिनमा। छ्या, मामुलाई किन टोकेको? ल अब हामी निस्के। आज चाहिँ डे 2 हो गाइस, हामी चाहिँ पासपोर्ट बनाउन जान लागेको।
अझसम्म पनि बनेको छैन, अझै कति दिन लाग्ने हो भनिदियो। यसमै फोटो खिच्ने है आज, ह्यान्डसम भएर ल जाउँ। आज चाहिँ झन् छिटो उठौँ भनौँ, झन् छिटो जाउँ भनौँ है, सधैँ यस्तै हुन्छ, कहिले भनेको टाइममा हुँदैन। आज पनि यहाँ 10:30 बज्न लागिसक्यो, यहीँ गलिसकेँ, छ्या छ्या भइसकेँ। के को भ्लग बनाउनु, बिहान उठेदेखि हतार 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 हुन्छ, काम गर्ने हतार हुन्छ, रेडी हुने हतार हुन्छ है भन्थ्यो। क्या चिलमा बसिरहेछ, कति काम छ, नक्कले खितितिति हाँसिरहेछ। सुरुमा वार्ड जानुपर्ने, वार्ड गएर अनि बाउआमा छोराको नाता प्रमाणित अरे, अनि बल्ल अनि छोराको भन्छ नाबालिग सिफारिस। अनि कतिखेर जानु विराटनगर, आज हुन्छ कि हुँदैन, म त अहिले नै ढल्न लागिसकेँ। फेरि पिरियड भएको बेलामा मलाई केही खान मन लाग्दैन, बोकै दिनभरि। अझ उसलाई बोकी बोकी यस्तो हिजै काम भएको भए त हुन्थ्यो नि। आउन बाबा यता आउन हौ, आऊ मामुलाई, आऊ मामुलाई, आया भयो आऊ, आफ्नै तालमा हुन्छ छोरो। आज मेरो यस्तो बिजोग छ नि, पिरियडको फर्स्ट डे। यहाँ पेन किलर खाँदै भए पनि म ओहोर दोहोर गरेको गरेको छु क्या। यहाँको वार्ड गाउँमा छ क्या, पुरै सुनसान ठाउँमा छ, हेर्नु नि, एउटा पसल पनि छैन। अनि एउटा प्रिन्ट गर्नलाई पनि हुन्छ नि, अब केही लेटर प्रिन्ट गरेर ल्याउनलाई पनि म चोक पुग्नुपर्ने हुन्छ। म 5 पल्ट सफारीमा आउँदै जाँदै आउँदै जाँदै गर्दा गर्दा मेरो हालत खराब भइसक्यो। छोरालाई चाहिँ उहाँ छोडिदियो उसको हजुरआमासँग। जे होस् 4 बज्नुभन्दा अगाडि एउटा काम सकियो आज दिनभरिमा फाइनल्ली। अब भोलि चाहिँ पासपोर्ट बनाउनको लागि विराटनगर जान्छु। भोलि चाहिँ अब सबै काम सकाएर एकै दिनमा फर्किन्छु। रातिको 11 बजिसक्यो गाइस, म चाहिँ सुतेर उठेँ यति बेला। अब मलाई निन्द्रा लाग्छ कि लाग्दैन, कस्तो छोराले सुताउँदा सुताउँदै म आफै निदाएँ आज। कस्तो गाह्रो भइरहेको छ आज मलाई चाहिँ। आज दिउँसो चाहिँ यो एउटा मेडिसिनले मजाले काम गर्यो। मेरो घरको हालत यस्तै छ, मैले केही काम गर्न सकिरहेको छैन हिजोदेखि। पिरियड मलाई आज बिहान भएको है, तर मलाई हिजो रातिदेखि नै गाह्रो भइरहेको छ कि। कस्तो डेन्जर हुन्छ नि त फेरि मेरो पिरियड त। आज चाहिँ भने नखाइ नहुने भएको थियो कि, ढल्ल लागिसकेको थिएँ म। खाना पनि रुच्दैन, केही पनि गर्नु मन लाग्दैन। अहिले पनि म भोकै सुतेँ है, केही खान मन लाग्दैन हौ, भोक पनि नलाग्ने यस्तो बेलामा चाहिँ फेरि मलाई। हो म पिरियड हुँदाखेरि सर्लक्कै घट्छु, जति मैले वेट गेन गरेको हुन्छु नि सर्लक्कै घट्छु क्या पिरियड हुँदाखेरि चाहिँ, खानै रुच्दैन। अब कतिखेर मलाई काम गर्ने जोस जाँगर चल्छ, यस्तो घर हेर्दाखेरि त मलाई त झन् झ्याउ लाग्ने कि। तर जतिसुकै मलाई गाह्रो भए पनि, जतिसुकै मलाई अल्छी लागे पनि छोरालाई चाहिँ पकाएर खुवाएर उसँग खेल्न जोस चाहिँ हुन्छ, इनर्जी चाहिँ हुन्छ क्या। आफ्नो लागि अरू त्यस्तो खास चाहिँ म केही गर्न सक्दिनँ, छोराको लागि त गर्नै पर्ने हुन्छ। यो मेडिसिन मेरो लागि भगवान् हो गाइज। अब यति भएपछि पुग्यो। अब भोलि चाहिँ अब हेरौँ, गाह्रो भयो भने खाने हो, नत्र अब यो राख्ने हो। यदि हजुरहरूले मेरो भिडियो पहिल्यैदेखि हेर्दै आउनुभएको छ भने हजुरहरूलाई थाहा हुनसक्छ, मेरो चाहिँ छोराको बाबा यता नेपालमा बस्नुहुन्न नि त, विदेशमा हुनुहुन्छ। अनि हामीले पनि वहीँ जाने भनेर अप्लाई गर्न लागेको हो। मेरो त अलरेडी अब हुन हुन लागिसकेको छ। अनि मैले चाहिँ मेरो छोराको पासपोर्ट अब बनाउनु पर्ने बेला ठ्याक्कै भयो क्या। मैले चाहिँ पहिल्यै बनाउँछु भनेर सोचेको थिएँ 6 मन्थ हुँदाखेरि, फेरि त्यो 6 मन्थ हुँदाखेरि बनाएको भए 6 मन्थमै एक्सपायर हुने क्या यो बच्चाको पासपोर्ट चाहिँ। अनि मैले छोरा कहिले 1 वर्षको हुन्छ भनेर वेट गर्नुपर्ने भयो। अनि फेरि त्यति बेलै तिहार अनि के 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 फेस्टिभलले गर्दाखेरि सरकारी काम बन्द यस्तै भयो। अनि भोलि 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 बनाउँछु भन्दा भन्दा यस्तो दिन आयो मेरो। यत्रो दिन छोडेर मैले यति बेलै आफूलाई गाह्रो हुने बेलामा चुज गरेँ क्या, तर नबन्नै भएको छैन, अब धेरै टाइम पनि छैन। त्यही टाइम अनुसारले ठ्याक्क ठ्याक्क हुन्छ भनेर मैले चाहिँ अब यति बेलै बनाउँछु भनेर सोचेको क्या। अब यस्तै हो, आफूलाई गाह्रो भइरहेको छ। अब भोलि चाहिँ अब भोलि भन्नाले पनि अब 12 बज्न लागिसक्यो।
अब जाने हो, जसो तसो भए पनि दबाई खाँदै भए पनि जाने हो। ल आऊ जाउँ ल, आज चाहिँ पासपोर्ट बनाएरै फर्किनुपर्छ। ल आऊ आऊ नक्कले आऊ आऊ आऊ, हिँड्दै हिँड्दै यता आऊ। छोटो हुन लागिसकेको छ त लुगा राख्दा राख्दा। आऊ त यहाँ आउने र गएको है भाइ, हिरो बनाइदिएको नि त हिरो। ल आऊ जाउँ, आऊ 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 यतै, म त गएको बाई। 3 दिन भइसक्यो गाइज, 3 दिन होइन, 3 दिन। आज चाहिँ हामी पासपोर्ट बनाएर आउने गाइज, बनाएर आउने भन। दादीलाई पनि लिएर जाउँ ल, अनि तिमी दादीसँग जानु, दादीले बोक्नुहुन्छ, मामुलाई त गाह्रो भइरहेको छ। ल हस् हस् हस्, आँखामा के लगायो फेरि? तिम्रो पालो अब फोटो खिच्ने, त्यसरी होइन, स्माइल गर्नु हुँदैन फोटो खिच्दा।
गरिदिन्छ
गरिदेऊ यता यता, त्यस्तो गर्ने हो झन्, झन् मुख बनाउँछौ।
त्यसो गर्नु हुँदैन,
ज्ञानी हुने ज्ञानी,
त्यसो गर्नु हुँदैन। ज्ञान हुने ज्ञान
झन् पो मान्छे हेर्छ झन्। यो नखेल्ने, यो गनी, यो गनी बुटुटुटु डिच्क्याउ डिच्क्याउ बुटुटुटुटु डिच्क्याउ।
चाहिँदैन। यो भान्से हुन्छ, यो भान्से हुन्छ, भान्से।
गाइज मलाई चाहिँ 3 दिन लाग्यो मेरो छोराको पासपोर्टको लागि सबै डकुमेन्टहरू रेडी गरेर सबमिट गर्नलाई 3 दिन लाग्यो। अब केही थाहा नभएपछि यस्तै हो, आफैले दुःख पाइन्छ। अब सबै पहिल्यै थाहा भएको भए त छिटै हुन्थ्यो होला होइन, अगाडि नै बनाएर राखिन्थ्यो के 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 चाहिने डकुमेन्टहरू। अब अर्जेन्ट भएपछि यस्तै हुन्छ क्या, ढिलो ढिलो काम हुँदो रहेछ। मेन भनेको चाहिने भनेको यो रहेछ क्या, यो नभएपछि नहुने रहेछ। अनि हिजो गएर यो बनाएको। यो छोराको त काम सकियो, तर मेरो यो घरको काम भने लथालिङ्ग छ गाइस। अस्तिदेखि जस्ताको त्यस्तै छ, मैले काम छोएको पनि छैन। किचन जाने, छोरालाई पकाउने खुवाउने मात्र काम भइरहेको छ, मैले केही काम गरेको छैन घरको। अब भोलि चाहिँ मजाले काम गर्ने हो। यो मेरो पिरियडले गर्दाखेरि मलाई केही पनि काम गर्नु मन लाग्दैन क्या 2 दिन चाहिँ। अब भोलिदेखि चाहिँ मजाले काम गर्ने हो, सरसफाइ गर्ने। ढुक्क भयो क्या यति गर्नलाई। आमा म थोडा गाह्रो, यता र उता यता र उता, यो कोठा जा त्यो कोठा जा, अनि वहाँ जा त्यहाँ जा, आमा पागल हुने क्या यो काम त। छ्या यस्तै हो। मलाई चाहिँ लास्ट जाडो भइरहेको छ, लुगै छैन, सबै लुगा फोहोर छ, धोएकै छैन, सबै थुपारेर आएको छ। अब यो यस्तो लुगा लगाएर चाहिँ जाने काहीँ होइन, यस्तो महँगो महँगो लुगा किनो थन्कायो, अब घरमा लाउने हो, के गर्नु होइन। जस खुसी छु, काम भयो। अब 1 महिनापछि रेडी हुन्छ, अनि त्यसपछि छोराको पनि अप्लाई गर्ने हो, जाने हो बुढासँग।